अब यहाँ डार्विनमा चाहिँ ट्राई गर्दैछु।
ल
ल भाइ त आउनु, गाइड गर्नु पऱ्यो नि यहाँ।
ल हस् हस्। अलि हिलो हिलो भएको छ मामा भित्र।
केही छैन, यहाँ त भइहाल्छ नि। भान्जाको लामो खुट्टा छ कि अलिकति। ल
पुस बटन हो, पुस बटन गर्दा हुन्छ।
ए
स्टार्ट भइसक्यो। हाइब्रिड भयो भने इन्जिन स्टार्ट भएको चाहिँ आउँदैन क्या अहिले फर्स्टमा। तेल हाल्न जाऊँ है मामा, पुग्दो रहेनछ क्या।
कस्तो यो अब पछाडितिर यो च्याप्नु पऱ्यो होइन?
हजुर ड्राइभमा लग्नु।
भयो होइन?
अब रेडी।
लेफ्ट कि राइट?
राइट।
सुरुमा त कन्फिडेन्स हुँदैन नि, नयाँ नयाँ अशोकको बानी परिसकेको थियो।
हजुर
यो अटो रहेछ होइन यो वाइपर?
अटो सेन्सिङ हो। अब यहाँबाट राइट जाऊँ। ए घर देखाउन खोजिरहेको छ कि फोनले।
यो भुवन पछाडि पछाडि रहेछ।
हजुर
किन यो चलिरहेको छ यो?
हजुर।
ल
अब यहाँबाट राइट जाऊँ।
यो
पछाडिको घरहरू देखाउनु भन्दैछ।
कम्युनिटी जस्तो रहेछ।
रेसिडेन्सै हो यो पनि। अनि यहाँबाट राइट गए पनि भयो, अगाडिबाट राइट गए पनि भयो। अझै अगाडिबाट जाऊँ न। घरहरू
राम्रो रहेछ बस्ने ठाउँ यहाँ त।
आनन्दको ठाउँ छ यता चाहिँ।
अन्त छ है। यताको साइकल चलाउने जाने ठाउँ छ यतातिर, हिँड्न पनि मिल्छ। भुवन ठिक छ नि?
रेकर्ड भइरहेछ
ठिक छ, ठिक छ, ल।
हाम्रो भिडियो।
यो के अरे मेन अब यतातिरको हाउसिङहरू हेर्न खोज्नु थियो।
भइरहेछ। घरहरू राम्रो राम्रो छ यतातिर।
राम्रो छ। यो आफै चलेको कि?
ए वाइपर आफै चलेको मामा, यदि गर्न परेन।
मतलब हामीले केही गर्नै परेन होइन?
यो पनि अटो हो।
यो पानी परे अनुसार।
अब हजुर स्पिड बढ्दै जानुभयो भने अनि वाइपर अझै फास्ट हुँदै जान्छ।
हामी यता
हजुर लेफ्ट। हस् भुवन, हाम्रो पेट्रोल हाल्नु छ, पेट्रोल हाल्छौँ है।
ओके।
यो हो नि तरिका।
यहाँबाट राइट छिराउनु, अलि अगाडि यहीँबाट राइट छिराउनु, तर यहीँबाट लेफ्ट छिर्न चाहिँ मिल्दैन ल।
यहीँबाट राइट?
राइट छिरेपछि लेफ्ट छिर्न मिल्दैन।
यो हो, यो गाडी गयो जहाँ।
हजुर यसको अनि अलि अगाडिबाट चाहिँ उता पेट्रोल पम्पतिर छिराउनु। त्यो यो बिम छ नि, त्यहाँबाट लेफ्ट छिराउनु। अनि अझै अगाडि
यहाँबाट नो इन्ट्री देखायो।
म तेल हाल्छु।
कुनमा? यही उसमै हाल्ने।
लेफ्ट साइडमा छ मामा, अलि अगाडि कति हालिदिनु,
मेरो काम गर्ने यहीँ हो अङ्कल।
ए नजिक रहेछ बाबु,
त्यो
एकदमै नजिक छ नि।
यहाँबाट यता
हजुर
अगाडिकोमा कि पछाडिकोमा?
अगाडिकोमा
पछाडि अर्को गाडी आउँछ नि त।
म तेल हाल्छु। ल हामी अब फ्युल राख्दैछौँ। यो समात्ने रेकर्डै छ मामा।
त्यो
त्यहाँनिर त्यहाँ बटन छ,
के भन्नु
फाइभ छ भने एक्टिभेट गरेर राख्यो हुन्छ नि डिस्काउन्ट।
त्यहाँनिर एउटा बटन छ, त्यो उसको फ्युल त्यो थिच्नु त
यो? ल
कफी खाने पनि म कफी ल्याइदिन्छु।
नै
Any one coffee?
Sorry, no mate.
ल
तिम्रो फाइभ छ भने एक्टिभेट गर
आज चाहिँ म
हस्
डिस्काउन्ट।
भान्जाको गाडी चाहिँ आज पहिलोचोटि टेस्ट गरियो, RAV4।
लाइसेन्स पनि छ हजुरसँग?
यहाँ छैन तर पाउँछ हामीले लाउनु चलाउनु।
ए।
त्यो भिजिट उसमा भिसामा आउनेले
सकियो।
ल उता सकियो भनेर भन्नु,
हजुर।
सकियो अनि त्यहाँ सोध्दैछ कि।
ए ल अब रेडी।
ल ल भन्छ ल
Thank you.
भन्दै जानु है, जानु होइन रेकर्ड गरिरहेको छु।
के भन्नु, चार्ज, ए चार्ज रहेछ, मेमोरी कार्ड मात्र रहेछ है कम। ओके, यता लेफ्ट
कता? लेफ्ट
लेफ्ट।
राइट,
राइट, ऊ फोनहरू त्यहाँ छ, अनि अगाडिबाट फेरि राइट हो, अनि फेरि लेफ्ट छ। फोनको कार
यताबाट राइट, ए लेफ्ट हो।
लेफ्ट लेफ्ट हजुर।
ल मेरो लाइफमा पहिलोचोटि RAV4 चलाएँ। त्यो योभन्दा पुरानो त म कतारमा चलाएको थिएँ, तर नयाँ लेटेस्ट हो नि त्यही होइन भान्जा।
योभन्दा पहिलाको जेन्डर ओ
अनि फेरि अटो त्यहाँ फेरि म्यानुअल थियो क्या हाम्रो कम्पनीमा।
ए
कन्फ्युज हुन्छ कुन ठाउँमा कति स्पिड छ भन्नु है।
ल यहाँबाट राइट जाने,
यो राउन्ड बोर्डबाट
अँ राइट
यता
हजुर, अझै अझै गइराख्नु, ऊ त्यो गाडीहरू गइरहेछ नि, त्यही पछि पछि गइराख्नु।
ए
अनि यहाँबाट निस्किने, अनि त्यहाँबाट फेरि लेफ्ट जाने ल, यता कुनामा जानु, गिभवेमा गएर त्यतातिर यतापट्टि ग्रिन ठ्याक्कै हुन्छ होला जस्तो लाग्यो। जाउँ जाउँ जाउँ।
के के जान्छ यहाँबाट यसरी छ।
हजुर सिधै अब 80 छ लिमिट फर्स्टमा मामा, मजाले दबाउँदा हुन्छ।
यो चाहिँ मेन हाइवे होइन, एलिस स्प्रिङ जाने।
एलिस स्प्रिङ जाने स्टुवर्ट हाइवे,
यहाँबाट हो स्प्रिङ जाने?
यही बाटो भाउजू एलिस स्प्रिङ्स पनि लग्छ, एडिलेड पनि यसले कनेक्ट गर्छ। अनि बिचमा अरू अरू टाउनहरू आउँछ, क्याथरिन भन्ने अलिक ठुलो टाउन छ, अनि त्यसपछि टेनेन्ट क्रिक भन्ने टाउन ठुलो छ।
यहाँबाट 100 रहेछ,
हजुर यहाँबाट 100 बेसी नै रहेछ है। अब भित्र धेरै अगाडिसम्म जान दिन्छ कि दिँदैन हेरौँ।
धेरै अगाडि।
अब उतातिर बाटो फ्लडले गर्दाखेरि बाटो बन्द गर्दैछ कि।
अब हामी कतिसम्म जाने
अब जान्छौँ होला लगभग 50 किलोमिटर जति भित्र, 50 देखि 60 त्यस्तै जान्छ होला।
हो र?
यो चाहिँ पुरानो मामा, यो यतापट्टि राइट साइडको ठुलो जग्गा छ नि, दोस्रो विश्वयुद्धमा एयर स्ट्रिप भनेर लेखाएको छ कि यो चाहिँ।
अँ अँ
अनि दोस्रो विश्वयुद्धमा यिनीहरूले प्लेन ल्यान्ड, त्यो फाइटर जेटहरू हुन्छ नि, ल्यान्ड गर्नलाई बनाएको कि यो।
अँ ए
यो चाहिँ टन्नै छ यो रोडको छेउछेउमा। उयो यतापट्टि यो साइडमा छ नि, यो सबै प्रपर यस्तै खालको पिच,
तर के यो अलि पर गएपछि यो त डबल ट्र्याक त छैन नि, सिङ्गलै गएको छ होइन?
सिङ्गलै छ। आज हामी जाँदैछौँ फग ड्याम हेर्नलाई, पानी परेको दिनमा फग ड्याम हेर्न। World War II settler air strip भन्ने छ नि, यो
हाम्रो 100 छ, ऊ 105 10 होला।
होला।
त दौडाउनु रहेछ त 110।
110 107सम्म चलाउने रहेछन्, किनभने यो जिपिएस स्पिडमा यो अलिक कम देखाउँछ कि।
अस्ति म ए अस्ति 140सम्म दौडाएँ म।
ए उता के भन्छ अरे, अलिक अगाडि गइसकेपछि 130 छ कि लिमिट।
हो
अँ गर्मी त भएको छैन नि होइन?
छैन।
अब हामी यहाँ अगाडिको
ल सबैजना अमित बाहेक सबैजना भेट भयो।
अमितलाई खुब याद गर्नु भएको छ, अमितलाई खुब याद गर्नु भएको छ। यहाँबाट लेफ्ट जाने हो मामा?
फोन गरेको थिएँ, उठाएन त्यसले यहाँबाट।
अँ हजुर,
त पछिबाट कल ब्याक गरेको थिएँ, म थाहा पाइनँ।
यहीँबाट लेफ्ट जाने हामी अझै अगाडि बढ्ने।
यो सिधा हामी उता गयौँ होइन,
हजुर अँ
यो
तैँले काकाडु काकाडु भन्नुहुन्छ नि, यही बाटो लाग्छ क्या।
यता
हजुर, अब क्याथरिन भन्नुभयो भने चाहिँ उतातिर जानुहुन्छ। अच्छा, रातोमा पऱ्यो, ए छिरा छिरा
छैन छैन, हरियो छ,
होइन, भुवनहरू रातोमा पऱ्यो कि भन्नु, येल्लोमा छिरे। अब यस्तै छ, अब जङ्गलै जङ्गल छ उतातिर, खासै बस्ती छैन।
पानी पिसायो अलिकति।
पुरै रेकर्ड गर्ने मामा यो
के के अलिकति ठ्याम ठ्याम काने कान्जन माथि।
पज गरिदिउँ अहिले। कहाँ माथिको त्यो मैले बन्द हुन्छ?